कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जय श्री राधे श्रीमन्नारायणम, हर हर महादेव, जय शम्भो। आदरणीय दर्शकहरू, एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म ज्योतिष अनन्त प्रसाद घिमिरेको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, आज म तपाईहरूलाई एउटा महत्त्वपूर्ण विषयवस्तुलाई लिएर उपस्थित भएको छु। त्यो हो 2082 सालको मंसिर महिना मिथुन राशिको लागि कस्तो रहन्छ। विशेष गरी मिथुन राशिका व्यक्तिहरूले 2082 सालको मंसिर महिनामा के के कुरामा ध्यान पुर्याउनु पर्छ, के कस्ता शुभ फलहरू प्राप्त हुनेछ, के कस्तो अशुभ फलहरू प्राप्त हुनेछ। यदि अशुभ फल हामीलाई प्राप्त हुने अवस्था छ भने त्यसलाई पनि हामी कसरी निराकरण गर्न सक्छौँ, मन्त्र जापको माध्यमबाट, रत्न धारणको माध्यमबाट, अनि के कस्तो रङको छनौट गरेर कपडा लगायो भने अथवा हामीले त्यो खालको बन्दोबस्ती गर्न सकियो भने हाम्रो यो मंसिर महिना शुभ रहन्छ त। आज म यिनै विषयमा केन्द्रित रहेर यो भिडियो तपाईकै लागि ल्याएको छु। कृपया अन्त्यसम्म हेरेर आफ्नो सही मार्गनिर्देश, मार्गदर्शन तपाईहरूले पाउनुहुनेछ। अब लागौं विषयवस्तुतर्फ। मिथुन राशि हुने व्यक्तिहरूको लागि 2082 सालको मंसिर महिना कस्तो रहेको छ? मिथुन राशि हुने व्यक्तिहरूको लागि यो मंसिर महिना बढी व्यस्त हुने समय हो है। मिथुन राशि हुने व्यक्तिको लागि अलिक बढी व्यस्त हुनु पर्ला तुलनात्मक रूपमा। अघिल्लो महिना भन्दा यो मंसिर महिनामा तपाईँ अलिक धेरै व्यस्त हुनुपर्ने देखिएको छ। तर त्यो व्यस्तता तपाईँकै हितमा छ, तपाईँले त्यसबाट अपेक्षा गरेको फल भने प्राप्त गर्नुहुनेछ। एउटा कुरा, तपाईँको स्वास्थ्यमा यो मंसिर महिना उतार चढाव देखिएको छ। स्वास्थ्य सम्बन्धी समस्याले भने तपाईलाई केही सताउन सक्छ, तर पनि त्यति जोखिमपूर्ण स्वास्थ्य अवस्था भने पक्कै छैन। कार्यक्षेत्रमा तपाईका प्रतिस्पर्धीहरू पर्याप्त देखिनेछन्। तपाईले गर्ने जहाँ काम गर्दै हुनुहुन्छ त्यो ठाउँमा तपाईका विरोधीहरू, प्रतिस्पर्धीहरू रहन्छन् नै। ती प्रतिस्पर्धीहरूसँग पनि आत्मबल लिएर बुद्धिमत्ताले तपाईले आफ्नो पक्षमा काम लिन सक्नुहुनेछ, उनीहरूसँग तपाई बच्न सक्नुहुनेछ मिथुन राशि हुने व्यक्तिहरू यो मंसिर महिनामा। अनि वैवाहिक जीवनमा सुख शान्ति नै प्राप्त हुने देखिएको छ मिथुन राशि हुने व्यक्तिको लागि। वैवाहिक सम्बन्ध यदि विवाह गर्ने सोचमा हुनुहुन्छ भने कोही मिथुन राशिको हुनुहुन्छ भने तपाईको लागि यो महिना उत्तम देखिएको छ। वैवाहिक जीवन यानि कि दाम्पत्य सम्बन्ध भनेको सुमधुर भएर जानेछ यो मंसिर महिना मिथुन राशि हुने व्यक्तिको लागि। अनि विदेश वा बाहिरी क्षेत्रमा काम गर्नेहरूलाई राम्रा अवसरहरू, महत्त्वपूर्ण अवसरहरू प्राप्त हुँदै जानेछन् मंसिर महिना मिथुन राशि हुने व्यक्तिको लागि। त्यसै गरी नयाँ ज्ञान र कौशल सिक्ने अनुकूल समय पनि रहेको छ मंसिर महिना मिथुन राशि हुने व्यक्तिको लागि। यो त थियो मिथुन राशि हुने व्यक्तिहरूको लागि यो 2082 सालको मंसिर महिना कस्तो रहला त, त्यो विषयमा हामी चर्चा गर्यौं। अब दोस्रो खण्डमा हामीले अब यो समयलाई, यो महिनालाई शुभ बनाउनको लागि, यो महिनामा शुभ फल प्राप्त गर्नको लागि के के कुरामा ध्यान पुर्याउने त? विशेष गरी मंसिर महिनामा मिथुन राशि हुने व्यक्तिले बुध ग्रहको स्मरण गर्ने, बुध ग्रहको सम्झना गर्ने, बुध ग्रहसँग सम्बन्धित मन्त्रको जप गर्ने गर्यो भने पक्कै पनि यो मंसिर महिना लाभदायी हुने देखिन्छ। ॐ बुधाय नमः, ॐ बुधाय नमः मन्त्र जाप गरेर कम्तीमा 108 पटक यो मन्त्र जाप गर्न सकियो भने दिनहरूलाई, यो महिनाका दिनहरूलाई अनुकूल बनाउन सकिन्छ, आफ्नो पक्षमा त्यसलाई ल्याउन सकिन्छ। आदरणीय दर्शकहरू, म आज तपाईहरूलाई यो मंसिर महिनामा मिथुन राशि हुने व्यक्तिको लागि कति कति गते शुभ रहेका छन्, त्यो कुरा पनि म आज खुलासा गर्दैछु। 2082 सालको मंसिर महिनामा मिथुन राशि हुने व्यक्तिको लागि मंसिरको 7 गते, त्यसै गरी 12 गते अनि 23 गते, 7 गते, 12 गते अनि 23 गतेका दिन, यी तीनवटा दिनहरू निकै महत्त्वपूर्ण रहेका छन्। विशेष गरी यी तीनवटा गते, तीनवटा दिनहरूमा मिथुन राशि हुने व्यक्तिहरूले आर्थिक कारोबार गर्नुहोस्, फलिफाप हुन्छ। त्यसैगरी तपाईँ सम्पत्ति जोड्ने अथवा जग्गा जमिन कुनै किसिमका भौतिक साधनहरू तपाईँ खरिद गर्ने सोच गर्दै हुनुहुन्छ भने यी तीनवटा गते, यी तीनवटा दिनलाई रोज्नुभयो भने पक्कै पनि तपाईँले अपेक्षा गरे अनुसारको तपाईँले त्यसबाट मनज्ञ फाइदा लिन सक्नुहुनेछ। मंसिरको 7 गते, 12 गते अनि 23 गते यी तीनवटा दिनहरू मिथुन राशिको लागि निकै महत्त्वपूर्ण रहेका छन्। अनि मिथुन राशि हुने व्यक्तिहरूले कुन रत्न धारण गर्ने त, यो महत्त्वपूर्ण विषय हुन सक्छ। मिथुन राशि हुने व्यक्तिहरूले विशेष गरी पन्ना यो रत्न धारण गर्ने, पन्ना रत्न धारण गर्नु मिथुन राशिको लागि निकै लाभकारी हुने बताइएको छ यो हाम्रो ज्योतिष शास्त्रले पनि। अनि त्यो रत्न धारण गर्दा भने विशेष सावधानी अपनाउनु पर्छ। हामीहरूले जथाभावी आफू खुसी अनि जहिले मन लाग्यो तहिले रत्न धारण गर्नु भनेको त्यसले शुभ फल दिनुको सट्टा त्यसले अशुभ फल हामीलाई प्रदान गरिरहेको हुन्छ। त्यसकारण रत्न धारण गर्दा विशेष ज्योतिषीको सल्लाह लिएर उसले बताएको विधि अनुसार हामीले रत्न धारण गर्न सक्यौँ भने पक्कै पनि हामीमा पोजिटिभ इनर्जी, सकारात्मक ऊर्जा हामीमा प्राप्त हुन्छ। रत्न धारण गर्नुको मुख्य उद्देश्य भनेको पनि हामीमा त्यस्तो खालको इनर्जी ल्याउने, त्यो इनर्जी भनेको सकारात्मक इनर्जी होस्, त्यसले हाम्रो आत्मबललाई बढाओस्, हाम्रा बाटोहरूलाई सही मार्ग निर्देश गरोस्, हामीले सही निर्णय लिन सकौँ, सही समयमा सही निर्णय लिन सकौँ, त्यही उद्देश्यले हामीले रत्न धारण गर्नुपर्ने हुन्छ। त्यसको लागि विधि अनुसार गरिएन भने त्यसको फेरि उल्टो फल पनि प्राप्त हुन सक्छ। अनि बुध ग्रहको जप, दान, मन्त्र जपहरू यी कुराहरू निकै महत्त्वपूर्ण रहेका छन्। ॐ बुधाय नमः यो मन्त्र जप गर्नु आवश्यक छ। किन बुध ग्रहको लागि, सरी मिथुन राशिको लागि बुध ग्रहकै मन्त्र जप गर्ने त? बुध ग्रहका प्रतिनिधि मिथुनका जातकका लागि पन्ना है, पन्ना रत्न धारण गर्ने, हरियो रंग, विशेष गरी हरियो रङको प्रयोग गर्नु। शुभ रङ भनेको मिथुन राशिको लागि हरियो नै हुन्छ, त्यो हरियो रङको प्रयोग गर्नुहोस्। सकेसम्म आफ्नो कपडाहरू हरियो रङकै होस्, यदि त्यो भएन भने पनि एउटा रुमाल मात्रै भए पनि आफ्नो खल्तीमा राख्ने गर्नुहोस्, तपाईँको लागि निकै त्यसले पोजिटिभ इनर्जी दिने गर्दछ हरियो रङ। त्यो हरियो रङले मिथुन राशि हुने व्यक्तिहरूको बुद्धिमा निखारता ल्याउने काम गर्छ। सही समयमा सही निर्णय लिनको लागि पनि त्यो रङ निकै महत्त्वपूर्ण रहेको छ मिथुन राशिको लागि। अनि त्यो हरियो रङले संचार कौशलमा पनि प्लस पोइन्ट ल्याउने काम गर्छ, निर्णय र व्यापारिक सफलतामा वृद्धि गर्छ। तपाईँ व्यापार गर्दै हुनुहुन्छ यदि भने पनि व्यापारिक सफलतामा वृद्धि गर्छ। अध्ययन गर्दै हुनुहुन्छ तपाईँ अध्ययनमा सफलता पाउनुहुन्छ। जागिर गर्दै हुनुहुन्छ तपाईँ जागिर गर्ने कार्यथलोमा तपाईँले प्रशंसा, उपहार, प्रशंसाहरू तपाईँले भरपूर रूपमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यी कुराहरू, माथि भनिएका कुराहरू मिथुन राशि हुने व्यक्तिहरूले पालन गर्यो भने यो मंसिर महिनालाई हामी शुभ बनाउन सक्छौँ। आदरणीय दर्शकहरू, क्रमशः यस्तै किसिमले अन्य राशिहरूको पनि हामी चर्चा गर्दै जानेछौँ। मंसिर महिना कस्तो रहेको छ भन्ने विषयमा हामी चर्चा गर्दै जानेछौँ। यो केवल एउटा मार्ग निर्देश मात्रै हो, तपाईको लागि यो उपयुक्त हुन सक्छ है। ज्योतिष शास्त्रले पनि यी कुराहरूलाई बताएको छ, तपाईको लागि विशेष रूपमा बताएको छ। त्यो ढङ्गले बुझिदिनु हुनको लागि पनि अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचासहित म तपाईहरु माझबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे, श्रीमन नारायण, हर हर महादेव।